ल है गाइजहरू, हामी चाहिँ माथि डाँडामा घुमेर आइसक्यौँ। यहाँ ओह्रालो झर्ने क्रममा छु होइन। अब यस्तो टर्निङको बाटो छ यो। हेलो गाइज, अघि यो तलको चाहिँ नि यो तलको बस्तीहरूबाट चाहिँ यहाँ माथि डाँडामा पुगेर चाहिँ कस्तो राम्रो भ्यू हेरिन्छ भनेर।
ल ल ल, बन्द बन्द।
म बिना पनि बाँच्न सक्छु भन्नेको तिम्रो खुसी सुखी संसार के भो त? तिमीले जित्यौ म हारे सार के भो त? अन्तिम चाहिँ नखाएको विष पनि त लाग्दो रहेछ, बुझेनौ रेखाको आकार के भो त? तिमीले जित्यौ म हारे सार के भो त? तिम्रो मेरो मायाको आधार के भो त? तिमीले जित्यौ म हारे सार के भो त? हस्, thank you.
कहाँनिर भयो फर्स्ट सेन्टेन्समा 농구 대회에 참가 신청을 해주셔서 감사합니다. सुसिया के हो यहाँनिर हिजो पढ्यो नि एउटा ग्रामर आ अ हे होइन, आ हे प्लस के त सुदा भयो भने के हुन्छ भनेको छौँ, इ दिनु, इ दिनु। अब यहाँ चाहिँ के ल्यायो त छामगा हादा भन्ने वर्ड ल्यायो। छामगा भनेको के हो? सहभागी हुनु, पार्टिसिपेट हुनु। छामगा हादाको के हुन्छ? रुट भयो छामगा हादा हा हुन्छ। यसलाई के बनाउनु? अब यो ग्रामरमा जाँदा के हुन्छ? छामगा हे छुदा, सहभागी भइदिनु। अब छुदालाई उसी भन्ने ग्रामर लाँदा के हुन्छ? अब फेरि यो पनि दा काटेर के हुन्छ? छुसिदा हुन्छ नि होइन। अब फेरि यसलाई पनि यहाँ आस अस भन्ने ग्रामर बिर्सिनु भएको छ कि याद छ? यसमा लाँदा के हुन्छ? सुसे होइन, स्वस हुनुपर्थ्यो आस अस, तर उसी भएको कारणले सुसी स यसरी भएको। धेरै राम्रो छ नि त होइन। सहभागी भइदिनु भएकोमा सुसिदालाई, छुदालाई दिनुलाई दिसिनु बनायो, दिसिनुलाई दिसिनु भएकोमा, भएकोले भनेर यसरी लग्यो। छामगा हे सुसी अवस्था। यो सिधा फेरि रेस्पेक्ट नगर्ने भए सिधै चोस बनाउँदा हुन्छ दिनुलाई, यहाँबाट सिधै डाइरेक्ट है चोस सुसी अवस्था यसरी चेन्ज हुन्छ। यो बुझ्दा हुन्छ, धेरै लेख्नु पर्दैन। आशा अस भनेपछि यहाँ के त दुईटा ग्रामर एक ठाउँमा मिसियो, तिनवटा भनौँ न। एक नम्बरमा आ हे जुदा आयो, त्यसपछि उसी भनेर उता र के लाग्यो, अनि आशा अस, तिनवटा ग्रामर एक ठाउँमा प्रयोग भयो नि छामगा हे सुसी अस है। अनि अर्को पनि छ, तपाईँहरू कहाँ छ त्यो भने थर्ड लाइन हेर्नु त, थर्ड सेन्टेन्स 경기에 참가하는 선수들은 9시까지 와주시기 바랍니다मा पनि त्यहाँ जुदालाई कि छुसी बनाएको छ नि, हो त्यही उसीको छुदाको छुसिदा, छुसिकी 바랍니다। अनि त्यसपछि अर्को पनि छ लास्टमा हेर्नु त, खुरम थोयोइरे, त्यसो भए शनिबार के फेक्ता आयो नि, के हो फेक्ता केबाट आउँछ भने त अघि कोदा, शनिबार भेट्नेछौँ भन्दालाई नि फेक्केसुम्निदा। यसरी उत्तरदायी क्रियाहरूको प्रयोग त्यहाँ भएको छ यो सेन्टेन्समा ल, यो प्याराग्राफमा। अनि यहाँनिर अर्को एउटा तपाईँहरूलाई पढ्नु पर्ने छ फेरि एउटा अर्को ग्रामर छ, ल ग्रामरमै जाउँ। त्यही एउटा ग्रामर छ भिएसटी प्लस
के भन्छ सहनशीलतावाला के चाहिँ हुनुपर्छ। एकजना महात्मा रहेछ अरे, त्यो कथा उहीँ भन्न आँटेको कथा त्यो रिपिट गरेर अर्को बनाएर त्यो महात्मा रहेछ अरे, हरेक दिन जाने नदीमा नुहाउने, अनि त्यसपछि अब हुन्छ नि उसले गङ्गेदेखि सम्पूर्ण उताउता गर्ने। एक दिन चाहिँ के भयो, नुहाइधुवाइ गर्यो, अब त्यहाँनिर आफ्नो जो ध्यान यताउता गर्यो, आएर बिच्छीले टोकेछ क्या, आएर बिच्छीले टोक्यो, यति धेरै रगत गयो कि उसले निकालेर फेरि साइडमै राख्यो, फेरि ध्यानमा बसेछ, फेरि आएर टोक्यो बिच्छी, फेरि रगत गइरहेछ, फेरि ध्यानमा निकाल्यो, फेरि ध्यानमा बस्यो, फेरि आएर टोक्यो गइरहेछ। अनि त्यो एउटा हुन्छ नि त मान्छे त्यहाँ घाँस दाउरा गर्न, पानी लिन, नुहाइधुवाइ गर्न हुन्छ नि त, अहिले पो सबैको बाथरुम यो त थिएन पहिला भने। अनि त्यो मान्छेले चाहिँ त्यो उसलाई सोधेछ, तपाईँको त्यो महात्मालाई, होइन यो बिच्छीले तपाईँलाई टोकिरहेछ, भलभल रगत बगिरहेछ, तै पनि हजुरमा कस्तो करुणा भाव निकालेर राख्नु, म भावे जमाना मार्दिसक्थेँ, कि चाहिँ खाँडो बनाइसक्थेँ भनेर उसले भन्यो। अनि उहाँले के भन्यो, उसको नेचरै टोक्ने हो होइन, उसको नेचर टोक्ने हो, उसले टोक्यो भन्दैमा मैले उसलाई मार्नुपर्छ भन्ने छैन, मैले त उद्धार गर्ने हो नि। त्यो कुरा चाहिँ भन्ने कुरा चाहिँ फेरि हाम्रो कुरो हो, त्यो हुँदैन है।
बिच्छी चाहिँ हामी हौ क्या हो?
हजुर
बिच्छी चाहिँ हजुरले बनाउनु भयो क्या हो?
होइन।
이름이 뭐예요?
당신께 제 이름은 장선재입니다.
अलि मजाले भन्नु पऱ्यो नि, I contact गर्नु।
제 이름은 장선재입니다.
यसो हेर्ने नि त्यही बेला। 제 이름은 थामीसञ्जय입니다।
입니다.
나이는 몇 살이에요? 20살이에요.
한국어는 20살이에요.
भन्नु भएन। 20살이에요.
20살이에요.
제 나이는 20살이에요.
제 나이는 20살이에요.
제 나이는 20살이에요.
제 나이는 20살이에요.
제 나이는
제 나이는
20살이에요.
20살이에요.
연세가 어떻게 되세요? 연세가 어떻게 되세요? यही छ त। 연세가 어떻게 되세요?
20살입니다.
20살입니다. 20살입니다.
तिमीले सोद्धाखेरि यो भन्छ 제 이름은 भएको 제 나이는 भन्ने।
यो ल तिम्रो इन्टरभ्यू भन्छ। ल
म भन्छु नि सर, तपाईँले आफ्नो साथीहरू।
오른쪽으로 보세요. 오른쪽으로 보세요. 오른쪽으로 보세요.
सुनेकै।
쪽으로 ठाउँ
त्यो लुगा लटाइ भएको मात्रै कहाँ हुन्छ? आफूले बुझ्यो।
बुझेन।
यो भाषै सबै गरेर नपढाइ भएन।
यस्तो
यहाँ हो, यहाँ अगाडि यहाँ। ल 이름이 뭐예요?
이름이 뭐예요?
이름이 뭐예요?
저는 저희입니다.
यस्तो तरिकाले हुँदैन। कुन कन्डिसनमा सोधेको छ भन्ने कुरालाई महत्त्व राख्छ क्या। 이름이 뭐예요 भनिरहेको छ, मान्छेले नसोद्धाखेरि चाहिँ भन्ने हो नि त, छन् जय चिरञ्जीवी।
नाम
이름이 뭐예요 भनिरहेको छ, 제 이름은 जयसी चिरञ्जीवी입니다 भन्नु पऱ्यो नि त। सोधेको के
제 이름은 저희 지은입니다.
आफ्नो परिचय दिँदाखेरि त थाहै भन्दा पो छन् जयसी चिरञ्जीवी입니다 होइन भन्ने हो। ल थाकिसक्यो जस्तै यो भन्दाखेरि मैले डाइरेक्ट नामै सोधिरहेको थिएँ, किनभने म यो नाम के हो,
저는 제 이름은
म चाहिँ जयसी चिरञ्जीवी हो भन्ने कि मेरो नाम चाहिँ जयसी चिरञ्जीवी हो भन्ने, त्यसले फरक पार्छ। 제 이름은 मेरो नाम चाहिँ चिरञ्जीवी जयसी हो भन्नु पऱ्यो नि त, होइन? यहाँनिर सबैलाई थाहा हुँदैन होइन। यहाँ दुई चारवटा क्वेसन दिएको छु मैले है। यहाँ माथि कुन पढाएको माथि
के हो यो?
यो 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 पढ न,
सुइमिगा मुएयो,
अनि मजाले पढ,
सुइमिगा मुएयो।
अलिक साह्रो,
अनि सुइमिगा मोएयो।
अलिक साह्रो पढ न,
कति साह्रो।
साह्रो।
सुइमिगा मोएयो।
हो यसरी। छुइमी भनेको के हो?
सुइमी भनेको
छुइमी भनेको के रे? रुचि, इन्ट्रेस्ट है।
रुचि। अघि भनेको
छुइमी भनेको के रे? रुचि, इन्ट्रेस्ट है।
रुचि।
गा, ई र गा भनेको चाहिँ के त? ले है। ई र गा भनेको चाहिँ पार्टिकल हो। छुइमी गा म भनेको के? म भनेको के वाट भनेको उयो है। हे भनेको के हो? हो। रुचि के हो? रुचि के हो? छुइमीगा म हे हो। छुइमीगा म हे हो। रुचि के हो? छुइमीगा म हे हो। नेपालीमा छुइमीगा म हे हो।
सुइमिया
छुइमीगा म हे हो।
सुइमिया
छुइमीगा म हे हो।
सुइमिया
म हे हो।
मयो यो
म हे हो।
हेयो हेयो हेयो
हे हो। हे हो। हे हो।
हेयो हेयो।
हे हो। छुइमीगा म हे हो। छुइमीगा म हे हो है। छुइमीगा म हे हो। रुचि के हो तिम्रो? ल भन। फुटबल फुटबल खेल्न आउँछ? आउँछ? आउँछ भने छुक्कु सन्सु हे हो भन्नुभयो।
त्यो उसले डाइरेक्ट सोधेको बेला चाहिँ यो भन्ने, उसले डाइरेक्ट सोधेको बेला चाहिँ यो भन्ने, आफूले थाकिसक्यौँ भन्दाखेरि छुइमी छुइमी
यस्तो हो क्या, कन्डिसनले फरक पार्छ नि त।
त्यही त कन्डिसनमा चाहिँ यो भन्ने
अब तिमीलाई थाहै छैन, नसोध्न सक्छ नि कुनै बेला,
मलाई सोधेर त
होइन? थाहै छ जस्तो तिमीलाई अब म इन्टरभ्यू लिन आएको मान्छे होइन, म तिमी त्यहाँ छौ, म सुरु गरौँ ल, म प्रोफेसर भएँ, तिमी इन्टरभ्यू लिन आएको, ल मलाई सुरु गर,
होइन। कसरी जहाँबाट पनि सोधिदिनु मिल्छ
सुरु गर नि, सुरु गर न मलाई ल स्टार्ट।
हजुर हजुर प्रोफेसर मैले भन्ने 안녕하십니까 저는
भएन, सुरुमै तिम्रो इन्ट्रोडक्सन दिन थाल्ने हो, ग्रेडिङ नै नगरी उसले सुन्दैछ कि छैन, दोहोरो कन्भर्सेसन भयो कि भएन भन्ने कुरा होइन सुरुमा। त्यो कुरा
तिमीले थाकिसक्यो भन् भन्दाखेरि त भन्ने।
एकतर्फी रेडियो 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 एकतर्फी।
इन्ट्रोडक्सन भयो भने पो भन्ने हो तपाईँले। इन्ट्रोडक्सन भयो भने पो तपाईँ दिने हो त, अगाडि थाहै होइन भने।
ल 안녕하십니까 안녕하십니까 교수님 professor, 안녕하십니까 교수님 यसरी भन्नु पऱ्यो सुरुमा ग्रेटिङ गर्दा। 안녕하십니까
ए,
안녕하십니까 교수님,
नमस्कार सर। हजुर नमस्कार प्रोफेसर।
안녕하십니까 교수님, नमस्कार प्राध्यापकज्यू।
अनि उनीहरूले आनी हाँस्यो भन्छ, अनि हामीले के भन्छ?
अनि उसले 안녕하세요 भन्ला। कुनै बेला स्क्रिनमा यसरी हेर्दा हेर्दै उसले पहिला चाहिँ 안녕하세요 भने, 안녕하세요 भन्दाखेरि तिमीले फेरि 안녕하세요 भन्ने होइन, 안녕하십니까 교수님 भन्।
अनि हाँस्यो।
तपाईँको चाहिँ भिजा लाग्ने चान्सेस हुन्छ। फेरि त्यो चाहिँ चेन्ज भयो।
अनि त्यो कोर्स चेन्ज गरेर जुन तपाईँले एआईहरूको बारेमा भन्नुभयो, त्यो कोर्स मैले पढेँ, त्यहाँ कतिको काम पाउँछ पाउँदिनँ, के छ त्यो चाहिँ?
अब यस्तो कोर्स भनेको चाहिँ जस्तो तपाईँको युनिभर्सिटीबाट डिग्री लिनुभयो अथवा ब्याचलर गर्नुभयो, त्यही भनेको चाहिँ अब तपाईँको इन्टरनेसनल रिकगनाइज भयो एउटा कुरा त। अर्को कुरा भनेको तपाईँले चाहिँ अब त्यहाँ पढेका कुराहरूलाई चाहिँ अब त्यही काम गर्न पनि सक्नुभयो क्या। जस्तै इन्डस्ट्रियल क्षेत्रमा, फ्याक्ट्रीहरूमा, जस्तै अब म्यानुफ्याक्चरहरूमा अब तपाईँको होइन टेक्नोलोजीहरूतिर तपाईँले काम गर्न सक्नुहुन्छ क्या। त्यो भनेको तपाईँले चाहिँ मेन जुन जुन पढ्नु भयो त्यो पढेको कुराहरूलाई चाहिँ जस्तै अब त्यहाँ केही समय बस्नुभयो भने नेपालमा आएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ अथवा आफ्नै व्यवसाय गर्न सक्नुहुन्छ अथवा आफ्नै IT company खोलेर आफूले चाहिँ एउटा राम्रो व्यावसायिक रूपमा राम्रो भनौँ न एउटा आत्मनिर्भर हुन सक्नुहुन्छ।
ठिक छ। अनि त्यो कोर्सको लागि के छ, मेरो जिपिएहरू म्याच गर्दै गर्दैन, 3.2 छ साइन्समा
जिपिए त अब तपाईँको सुरुमा अप्लाई गर्दाखेरि रिजेक्सनको केसमा त सबै त्यो मिलेरै गरेको हुन्छ। अनि त्यो केसमा चाहिँ अब त्यो कोर्स मात्र चेन्ज हो, युनिभर्सिटी चेन्ज हो, त्यति हो, त्योमा फरक परेन। तपाईँको जुन अब डकुमेन्ट हाल्दाखेरि चाहिँ सुरुमा हाल्दाखेरि के मिसिङ भएको थियो त्यसलाई चाहिँ एड्रेस गरेर फेरि हाल्दाखेरि समस्या हुँदैन, 100% आउँछ,
है। सो जिपिएहरू केही खासै फरक पर्दैन।
खासै फरक पर्दैन।
ठिकै छ। अनि त्यसमा चाहिँ के छ तपाईँको स्कलरसिपको अपर्च्युनिटीहरू पनि आइदिनु पऱ्यो।
अब सुरुमा अप्लाई गर्दाखेरि पाउनु भएको थियो कि थिएन?
सुरुमा आउँदा पनि खासै पाएको त थिएन।
तपाईँको त्यो आइएल्सले गर्दाखेरि पनि आइएल्समा 5.5 थियो, अनि त्यसपछि चाहिँ कोर्स जिपिए पनि त्यस्तो धेरै खतरा थिएन नि त तपाईँको 3.2 थियो अनि ठ्याक्क एक्ज्याक्ट थियो तपाईँको, त्यसैले तपाईँले पाउनु भएन।
हजुर, अनि जिपिए 3.2 छ सर।
तपाईँले 3 लाख जति तपाईँले फी तिर्नु भएको थियो होइन, त्यो फी चाहिँ अब तपाईँको रिफन्ड भएर तपाईँको अर्को कलेजमा चाहिँ ट्रान्सफर हुन्छ, अनि त्यसपछि तपाईँकै एकाउन्टमा आउँछ क्या त्यो पैसा चाहिँ केही समयमा है, अब जस्तो एक महिना समथिङ लाग्न सक्छ। त्यसपछि तपाईँले चाहिँ अर्को युनिभर्सिटीमा फेरि फी पेमेन्ट गर्नुपर्छ,
भनेपछि मैले अर्को युनिभर्सिटी जाँदाखेरि स्कलरसिपहरू पाउँदैन फेरि पनि पाउँदैन है।
स्कलरसिप पाउँदैन।
अब यसमा मैले अरू के गर्नुपर्ने छ प्रोसेसमा, कि डकुमेन्ट मात्रै मिलाएको छ?
अब अहिले खासै त्यस्तो केही गर्नु पर्दैन, अब डकुमेन्ट मिलाउँदै गर्ने, अब अहिले चाहिँ ल्याङ्ग्वेज सिक्दै गर्नुपर्छ त्यो टाइममा चाहिँ।
अनि रिएप्लाई गर्न कति समयपछि गर्न पाइन्छ पाइँदैन के छ?
अब रिअप्लाई गर्नको लागि चाहिँ सेप्टेम्बर इन्टेक हो, अब चाहिँ सेप्टेम्बर इन्टेक गर्न मजाले गर्न मिल्छ।
अनि यो जुन मेरो रिजेक्सन परेको छ यसले केही असर पार्छ कि पार्दैन त?
रिजेक्सन गरेको छ यसले चाहिँ त्यस्तो खासै के अब अप्ठ्यारो गर्दैन। त्यस जापानको केस जस्तो चाहिँ तपाईँको एकदम जटिल चाहिँ हुँदैन, जस्तै ब्याङ्कमा फालेको हुन्छ नि जापानमा, हो फेरि गर्दाखेरि पनि अब नआउने सम्भावना बढी हुन्छ। तर कोरियाको लगभग D2मा चाहिँ त्यस्तो चाहिँ केसेसहरू रिजेक्सनको केसमा फेरि नलाग्ने भन्ने चाहिँ हुँदैन। त्यसमा चाहिँ उनीहरूले नेगेटिभ कोहीले सोच्या हुँदैन क्या कोरियाले चाहिँ। अब जापानले जस्तै अब तपाईँको सिओई एकचोटि रिजेक्सन भयो भने उनीहरूले नेगेटिभ नै सोध्छ क्या, हो त्यो कोरियामा त्यस्तो चाहिँ हुँदैन,
है भनेपछि योपालि गर्दाखेरि राम्रोसँग हेर्नुहुन्छ डकुमेन्ट तपाईँले के छ?
त्यसमा समस्या भएन, ढुक्क भएर बस्नुहोस्। हामीले गर्नै सक्ने 100% चाहिँ हामीले इफोर्ट गरेर काम गर्छौँ।
त्यो त पहिला पनि तपाईँ त्यही भन्नुभएको थियो ढुक्क भन्नु भनेर, तर रिजेक्ट भएको हेर्नु।
अब त्यो त अब यस्तो हो, अब मान्छेको समय कति बेला चाहिँ होइन आफूले चाहिँ स्ट्रगल गर्दा गर्दै पनि कति बेला चाहिँ अब फेलियर भइन्छ, त्यो हामीले स्वीकार गर्नुपर्छ क्या। हामीले गीतामा पनि पढ्छौँ, हामीले जे हुन्छ अच्छे के लिए होता है भन्छ नि, हो त्यो राम्रोको लागि हुन्छ कि हरेक कुराहरू। त्यो भएर तपाईँले धैर्य गर्नुपर्छ क्या होइन। हामीले हरेक हाम्रै केसमा पनि हाम्रै जीवनमा पनि लगभग ल 100जना चाहिँ अप्लाई गऱ्यौँ होइन, 100जनामा 100जनाको त आउँदैन होला, कुनै पनि जेन्युन त्यत्रो खतरा कन्सल्टेन्सीबाट पनि आउँदैन होला होइन। त्यही पनि त्यही कुराहरूलाई चाहिँ बुझ्नु पऱ्यो क्या।
हुन्छ सर, अब तपाईँलाई मैले फेरि पनि भरोसा गरेर रिअप्लाई गर्दैछु है। योपालि चाहिँ लागोस् नै भन्ने अपेक्षा गर्छु है। ठिकै छ, म फेरि बिस्तारै भेट्दै गर्नु होला है त।
भिजा लाग्छ। अब समरीमा बुझ्नु पर्दाखेरि हामीले त्यो कुराहरू चाहिँ ठिक छ, तपाईँले आवेगमा आउनुभयो अनि तपाईँको चाहिँ होइन फिलिङ्सहरू बुझेँ मैले, किनभने भिजा रिजेक्सन हुँदाखेरि त तपाईँलाई होइन दुःख पर्दा मलाई पनि दुःख परेको हुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ मैले समरी मेमोराइज गरेँ। त्यो कुराहरू चाहिँ मैले चाहिँ अलिकति होइन तपाईँलाई चाहिँ पीडा लागेको छ भने मलाई पनि त्यस्तो पीडा चाहिँ भइरहेको छ। त्यो कारणले गर्दाखेरि अहिले होइन मलाई हुनु पनि तपाईँलाई हुनु बराबर नै हो, एउटै हो। त्यसैले अब अहिले यो समय भनेको चाहिँ शान्त बस्ने हो, एकदमै पिसफुल इन्भाइरोमेन्टमा बस्ने हो होइन। फ्यामिलीबाट पनि टर्चर आउन सक्छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ त्यस्तो केही पनि छैन, बरु मसँग कुरा गराउन सक्नुहुन्छ हजुरको फ्यामिलीसँग। त्यसो म के के हो केसहरू सबै म डिटेलमा भनिदिन्छु अनि त्यसपछि ढुक्क भइन्छ।
हुन्छ सर, अब म नेक्स्ट इयर आउँदाखेरि चाहिँ म प्यारेन्ट्सलाई लिएर आउँछु, अनि प्यारेन्ट्सलाई बुझाइदिनु मजाले के कारणले गर्दा रिजेक्ट भएको हो, रिअप्लाई के के कसो गर्ने, कति खर्च लाग्छहरू भनेर है, त्यही कुरा हो है त।
डेफिनेटली नआत्तिनुहोस् है। हस्, thank you.
ल केस।
I have completed +2 science with 3.2 GPA. I have done IELTS and overall score is 5.5. I was offered COA but visa is rejected. How much time and money will be lost? Focus on tuition refund policy and chances for reapply.
ल फिडब्याक।
Thank you भक्त सर र सुशान्त सरलाई, एकदमै राम्रो काउन्सिलिङको सेसन थियो, एकदम इन्फर्मेटिभ सेसन थियो होइन। अनि त्यस पछाडि केससँगको कुरो पनि टु the point आइरहेको थियो। यसले गर्दा चाहिँ हामी अब नयाँ भएको साउथ कोरिया गर्ने मान्छेहरूलाई धेरै नै नलेज बढेको छ होइन। अब अनि हाम्रो भक्त सरसँग चाहिँ एकदमै इन्फर्मेसन चाहिँ भएको बुझियो हामीले है। अनि उहाँले केसलाई पनि स्टुडेन्टलाई पनि एकदमै प्रपरली ह्यान्डल गर्नुभएको छ र स्टुडेन्टलाई फेरि कन्भिन्स पनि गर्नुभएको छ होइन। अब यो हुँदाहुँदै सरको बिचबिचमा त्यो चाहिँ भन्ने चाहिँ फिलर वर्ड चाहिँ अलिक बढी आइरहेको थियो होइन। अनि त्यस पछाडि सरको के अरे गोडाको पोजिसन अलिकति गरिदिएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो होइन। अनि सरले D2को बारेमा भनिराख्नु भएको थियो। अब D2 त भन्नुभयो, अब तपाईँहरूलाई त एकदमै युज टु वर्ड हो होइन। अनि त्यस पछाडि अब यो D2 भनेको चाहिँ के हो होइन, त्यसको बारेमा चाहिँ अलिकति इन्फर्मेसन आइदिएको भए अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्छ होइन। अनि त्यस पछाडि स्टुडेन्टको भिजा रिफ्युज भएको छ, अनि सरले चाहिँ अलिकति यही भएर चाहिँ तपाईँको भिजा रिजेक्ट भएको हो भन्न नसकेको हो कि भन्ने चाहिँ मलाई फिल भएको कुरो। ओभरअल चाहिँ सेसन एकदमै राम्रो छ, एकदमै इन्फर्मेटिभ छ।
ल, यो भिजा रिजेक्ट हुने केसमा साउथ कोरियाको के हुन्छ?
त्यो ब्याङ्क ब्यालेन्स भनेको थिएँ होइन मैले भन्न चाहिँ।
ब्याङ्क ब्यालेन्स भन्नुभएको थियो होइन। भिजा रिजेक्ट भयो भनेर आउने इन्फर्मेसन कसले दिन्छ र रिजन आउँछ कि आउँदैन?
एम्बेसीले दिन्छ।
एमबिसीले दिन्छ, त्यो डिक्लाइन भन्ने हुन्छ एउटा भिजा एप्रुभ भन्ने हुन्छ।
होइन, अहिले चाहिँ पहिला चाहिँ लगभग यो 2024-25मा चाहिँ अदर्स 11 पोइन्टको रिजन मात्रै दिन्थ्यो, 11 अदर्स भनेर। अहिले चाहिँ के चाहिँ पुगेको छ ठ्याक्कै भनिदिन्छ कि, ठ्याक्कै भनिदिन्छ। अब यस्तो हुन्छ फेरि साउथ कोरियाको केसमा चाहिँ के चाहिँ प्राइमेरी जसले एप्लाई गरेको छ र उसको प्यारेन्ट्स त्यो तिनजना बाहेक अरूको ब्याङ्क ब्यालेन्स देखायो भने डाइरेक्ट रिजेक्ट गरिदिन्छ होइन।
जस्ट रिजन आउँछ नि।
हजुर, रिजन चाहिँ आउँछ एक्ज्याक्ट।
ओके, ल ल, हस्, भक्त सरको टिमलाई पनि धेरै धेरै धन्यवाद। भिजा रिजेक्टको केस थियो र स्टुडेन्टले त्यही अनुसार गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। मेरो भिजा रिजेक्ट भयो भने
मैले सोचेँ कि जापानको भन्ने सोचेँ क्या पहिला सुरुमा।
तपाईँहरूलाई अलरेडी भनेको थियो नि हामीले, जुनको प्रोजेक्ट गर्नुभएको छ त्यही अनुसार हुन्छ भनेर। भिजा रिजेक्टको केस छ र यसमा कति टाइम लाग्छ पैसा आउनलाई, रिफन्ड पोलिसीहरू के के छ, रिअप्लाई गर्न पाउँछ कि पाउँदैन भन्ने केस छ। सरले रिअप्लाईको कुरा पनि ह्यान्डल गर्नुभएको छ र रिजेक्टको लागि टाइम र मनीको कुरा पनि गर्नुभएको छ। इन्फर्मेसन राम्रोसँग दिनुभएको छ। अब यस्तो केसमा चाहिँ हामीले अझै के बेटर गर्न सक्छौँ त भन्दा अलिकति सर अलमल पनि हुनुभएको छ, जापानको लागि होला भनिरहनु भएको छ। हामीले क्लियरली
होइन, उहाँले चाहिँ सिओई भन्नुभयो नि त। अब जापानको लागि सिओई चाहिन्छ अनि
सिओए भन्नुभएको थियो, सिओए नै भन्नु,
सिओई भन्नुभएको थियो सुरुमा, अनि त्यसपछि सिओए भन्नुभएको थियो पछि चाहिँ।
सिओए भन्नु, सिओई भन्नुभएको थियो। त्यही भएर
सुरुमा सिओए भन्नुभएको थियो, बिचमा सिओई भन्नुभएको थियो, अनि पछि फेरि सिओई।
सिओई भएको थियो सुरुमा चाहिँ सिओए। ल, what ever जे भए पनि हामीले जुन कन्ट्रीको प्रेजेन्टेसन गर्नुभएको छ त्यसकै केस आउँछ भनेको थियौँ। भनेपछि सर कोरियाकै लागि भनेर प्रिपेयर भएर बस्नुपर्ने चाहिँ थियो।
मैले चाहिँ के भने जापानको लागि सोचिरहेको थिएँ, त्यही भएर म कन्फ्युज भएँ जस्तो लाग्यो कि।
हो, ल, अब यहाँनिर चाहिँ मुख्य भनेको भिजा रिजेक्ट भयो भने चाहिँ अघि सरले भन्नुभएको छ, मलाई थाहा थिएन कोरियाको केसमा कसले गर्छ भन्दा एम्बेसीले रिजनै लेखेको हुन्छ भनेपछि ल्याउँछ तपाईँको के कारणले रिजेक्ट भएको रहेछ अथवा तपाईँको यो कारणले रिजेक्ट भएको रहेछ भन्नेबाट सुरु गर्नु पऱ्यो कि उहाँको जे कारणले रिजेक्ट भएको छ त्यो कारणलाई हामीले हटाउने हो नि त पछि रिअप्लाई गर्ने बेलामा त। भनेपछि त्यो कुरा नगरिकन तपाईँको ए रिजेक्ट भएछ फाइनेन्सियलले होला मात्रै भनिदिनु भयो, त्योभन्दा पनि कारणै आउँछ भने त ल तपाईँको यो कारणले रिजेक्ट भएको रहेछ भनेर हामीले कुनै अब कुन कुन केसमा रिजेक्ट हुनसक्छ त्यो एउटा कुनै एउटा केस लिएर तपाईँको यो केसले रिजेक्ट भएको रहेछ भनेर अनि त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू गर्नुभएको भए हुन्थ्यो। अनि कति पैसा र कति समय लाग्छ भन्दा केही पर्सेन्टेज काटेर आउँछ, केही समय लाग्छ मात्रै भन्नुभएको छ कि ठ्याक्कै के के चाहिँ काटेर आउँछ त, तपाईँले पठाएको फीमा यो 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 कुरा काटेर आउँछ, कति पर्सेन्ट युनिभर्सिटीलाई सोधेर भन्छु भन्नुभएको छ। पर्सेन्टेजको कुरा चाहिँ ठिकै छ सोधेर भने पनि, तर अरू कुराहरू के के काटेर आउँछ त भन्दा हामीले अलरेडी नोन हुनुपर्छ नि, त्यो कुरा भन्न सकेको भए हुन्थ्यो। अनि कति समय पछाडि भन्ने केसमा पनि जेनरल्ली तपाईँले गरिरहेको केसमा त लगभग यतिदेखि यति समयसम्म भन्न सकेको भए अझै बेटर हुन्थ्यो। र रिअप्लाईको केसमा अब के हुन्छ थाहा छैन, के हुन्छ रिअप्लाईको केसमा?
रिएप्लाईको केसमा चाहिँ तत्कालै अब आज रिजेक्ट भएको छ भने भोलि गएर पनि गर्नु पायो।
तत्कालै गर्न सकिन्छ, हामीले युनिभर्सिटी चेन्ज गर्न सकिन्छ?
एनओसीको केही प्रब्लम हुँदैन त्यस्तो केसमा चाहिँ?
एनओसी त फी अलरेडी हुन्छ। सेम युनिभर्सिटीमा युनिभर्सिटी चेन्ज गरेर इम्प्याक्ट गर्ने भने साउथ कोरियामा हुँदैन। आफ्नो डकुमेन्ट मात्रै केही चेन्ज गर्ने हो। आज
योभन्दा पहिले हामीले गरेको केस थियो कि यस्तो केस चाहिँ
भनेपछि फी त्यो नआउँदा पनि गर्नु मिल्छ होइन?
हजुर, फी रिफन्ड नआइकन सेम डकुमेन्ट हाल्नु
योभन्दा पहिला गरेको केस छ कि मैले नै गरेको थिएँ कि 20 जना गरेको थिएँ, ठ्याक्कै त्यही कुराहरू हो। अनि एकजनाको रिजेक्सन भएको थियो, फेरि अर्को इन्टेकमा चाहिँ फेरि कोर्स चेन्ज गरेर नयाँ युनिभर्सिटीमा हालेको थियो कि त्यसपछि भिजा लाग्यो।
भनेपछि अरू केही गर्नु परेन, फी रिफन्ड पनि माग्नु परेन, हामीले युनिभर्सिटी मात्रै अर्को कोर्सको लागि चेन्ज गरिदिनु मिल्यो है।
अब माग्नु परेन, यो हो चेन्ज गर्नु मिल्यो।
जस्तै यसमा म थपौँ है, जस्तै
त्यही युनिभर्सिटीमा रिएप्लाई गर्दा पनि हुन्छ।
ए,
यो केसमा सपोज एउटा युनिभर्सिटीमा अप्लाई गर्यो, त्यहाँबाट तपाईँहरूले चेन्ज गरेर अर्कोमा भर्ना गरिदिनु भयो मानौँ, अनि भोलिका दिनमा चाहिँ त्यो विद्यार्थीलाई प्रब्लम भयो, नेपाल फर्क्यो क्या, अनि यहाँ चाहिँ लफडाबाजी भयो मानौँ भने त्यस्तोमा कसरी ह्यान्डल गर्ने कि?
त्यस्तो केस आउँछ कि आउँदैन?
त्यस्तो अहिलेसम्म आएको छैन होइन। अब त्यसरी नेपाल फर्किने केसेसहरू त्यसरी हुँदैन, किनभने अब हामीले अब कोरियामा पनि नेपाली एजेन्ट हुन्छ होइन। अब जस्तै अब डाइरेक्ट युनिभर्सिटीहरू पनि हुन्छ। अब कुनै कुनै केसेसमा चाहिँ अब नेपालीहरू पनि हुन्छ क्या, त्यहाँ कोर्डिनेसन गरेरै त्यहाँ चाहिँ अब इन्भाइरोमेन्टमै त्यो गरे हुन्छ। उनीहरूलाई इन्फर्मेसन यस्तो यस्तो हो, यस्तो यस्तो हो, रुलहरू यस्तो हुन्छ, यसरी काम गर्नुहोस्, यसरी बस्नुहोस् भनेर हामीले चाहिँ भने हुन्छ। त्यो अनुसारले उनी अहिलेसम्म त्यस्तो केसेसहरू आएको छैन। नर्मली चाहिँ कोरियामा अब लाइफ चाहिँ राम्रै गरिरहेको।
अनि जस्तो अस्ति दुईजना कन्सल्टेन्सीको साथीहरूलाई चाहिँ यहाँ नेपाल फर्केर विद्यार्थीले हालेर लगेर थुनेको छ अरे होइन। अब यस्ता केसहरू त के हो क्या, तपाईँहरू नै ठ्याक्क।
कोरियाकै पनि प्रब्लम भइरहेको थियो त्यो, अब त्यस्तो प्रब्लम नहोस् भनेर हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हो।
कोरियामा चाहिँ एकजना स्टुडेन्ट पढ्न गयो, अनि ऊ अस्ति नेपाल यसो काम परेर नेपाल फर्कियो। उसले छुट्टी लिएरै आएको थियो। फेरि जाँदाखेरि चाहिँ कलेजले चाहिँ एडमिसन गर्न मिल्दैन, फेरि भिजा हाल भनेर चाहिँ नेपाल फर्कायो अरे। त्यस्तो केसेसमा चाहिँ के हुन्छ?
त्यो यस्तो भयो होला, त्यो युनिभर्सिटीलाई इन्फर्म नदिकन आएको पनि हुनसक्छ नि त, होइन?
युनिभर्सिटीले चाहिँ बिचमा चाहिँ ऊ रहेछ क्या, के भन्छ, सेमिस्टर ब्रेक थियो अरे क्या।
ए हजुर,
अनि चाहिँ युनिभर्सिटीले चाहिँ फाइन कि तिर कि त यो गर, अप्लाई गर्न मिल्दैन भन्ने जस्तो कुराहरू आयो भनेपछि त्यस्तो कुरामा के हुन्छ साउथ कोरियामा? मलाई चाहिँ जस्ट यो नलेज लिउँ भनेर चाहिँ।
यस्तो हुन्छ। कोरिया चाहिँ तपाईँको 3 महिना भ्याकेसन हुन्छ।
हजुर,
त्यो भ्याकेसनको टाइममा चाहिँ स्टुडेन्टहरू चाहिँ युनिभर्सिटीभन्दा अलिक टाढो गएर काम गर्ने हुन्छ कि। काम गर्दाखेरि तपाईँको युनिभर्सिटीमा टाइममा एटेन्डेन्स नहुन पनि सक्छ। त्यो एटेन्डेन्स छुटायो भने चाहिँ त्यस्तो हुन पनि सक्छ है।
भ्याकेसन दिएको छ अनि त्यसमा पनि एटेन्डेन्स हुन्छ।
भ्याकेसनमा एटेन्डेन्स चाहिँ हुँदैन। हजुरले भनेको क्वेसन अलिक बुझिएन कि, राम्रोसँग भन्नु।
होइन, मतलब भ्याकेसन पछि।
जस्तै मैले भन्न खोजेको, ब्याचलरमा कुनै स्टुडेन्ट चाहिँ कोरियामा पढ्दैछ, बिचमा सेमिस्टर ब्रेक भयो, घरमा काम परेर आयो, घरमा आएपछि ऊ यहाँ आयो, बस्यो, फेरि गयो उता।
हजुर हजुर हजुर।